दिन नेपाल चाहिँ कृषि प्रधान देश र धान चाहिँ हाम्रो मेन खेती हो।
Welcome है भ्लगमा नि Welcome.
ल धन्यवाद।
अनि तपाईँ त खतरा हुनुभएछ नि त।
हेर्नु न भने यो
हो ल ल ल, यो हो नि त। ल खेल्नु खेल्नु। यस ल यहाँ चाहिँ अर्को ट्र्याक्टर आइपुगेको छ। यहाँ चाहिँ मेरो सब्सक्राइबरहरूले है आज असार १५ धान रोप्ने दिन, अनि दही ट्याक्क दही चिउरा खानु पऱ्यो नि होइन, त्यही भएर दही चिउरा खानलाई चाहिँ यहाँ एलआरके भाइ पनि छ मसँग,
हेलो, मेरो च्यानल नि सब्सक्राइब गरिदिनु होला, एलआरके भ्लग्स यहीँ छ है।
भाउजूको। ल यसको चाहिँ मम्मीको बर्थडे रे आज होइन, पुरा बेलुन लिएर हिँड्दैछ। ल भन्नु भाइ, ल ल एलआरके भ्लग्स
एलआरके भ्लग सब्सक्राइब गरिदिनु होला। हाम्रो सोभिताको च्यानललाई नै सब्सक्राइब गर्न नबिर्सिनु, मेरो नगरे नि।
यदि हेर्नु भएको छ भने चाहिँ ट्याक्क यहाँ चाहिँ पुरा सबजना जाने भने है। यो भाउजूहरू पुरा ढोका सोका थुनिसक्यो पसल ससल। हेलो एन्ड नमस्ते एभ्री वान, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। यहाँ भाउजूहरू चाहिँ रेडी भइसक्यो। अब हिलोमा छिर्नुपर्छ फेरि आज त। जाम बर्थडे गर्ल पनि आज चाहिँ। ओइ के गर्ने? ल यहाँ यो रोपार पनि खोज्दैछु मैले होइन। आज चाहिँ हाम्रो गोइन्दे भाइहरू प्रेमकुमार राणा उनीहरूको खेतमा चाहिँ रोपाइ सुरु हुँदैछ। म देखाउँछु तपाईँहरूलाई है, हेर्दै गर्नुहोला। त्यहाँ पुगेर चाहिँ म देखाउने छु। अनि आज विशेष गाउँपालिका पनि गएको छ खेत रोप्नलाई है। पुगियो भने एकछिन त्यो पनि देखाउँला तपाईँहरूलाई, हेर्दै गर्नुहोला। Stay tune guys. नानी हेर्दै गर्ने आउनु ल, ल है आउँदै गर्नु है। हामी चाहिँ बिस्तारै हिँड्दै जान्छौँ है, तपाईँहरू गाडीमा आउनु। ओके, हाम्रो यात्रा सुरु भइसकेको छ खेततिरको। गाउँले जीवन के गर्नु त अब यस्तै हो। अब मलाई नढाकी भन्नुपर्दा मलाई चाहिँ केही पनि गर्न आउँदैन है, हेर्ने मात्रै हो। छिर्न चाहिँ छिर्छु म एकछिन हिलोमा। मेरो भागमा चाहिँ मेरै बुढीले गरिदिन्छु भनेर, आली साली लाउने भविष्य गति सबै गरिदिन्छु भनेर सुरु भइरहेछ।
१५ असार।
हेलो, सबतिर रोपाइ चल्दैछ।
अरू असारमा चाहिँ रोपाइ गरिरहेछ, हामी चाहिँ बाटोमा बसेर भिडियो गरिरहेछ।
अब हामी पनि जानु। आज चाहिँ ट्याक्क दोर्दे गाउँपालिकाले यहाँ यो खेतहरूमा चाहिँ होइन रोपाइ कार्यक्रम राखेको छ। दोर्दे गाउँपालिकाको कर्मचारीहरू सब आएको छ। Hello sir, hello,
के छ?
welcome है भ्लगमा नि Welcome.
ल धन्यवाद।
अनि तपाईँ त खतरा हुनुभएछ नि त।
हेर्नु न भने यो एक असार १५ असार अब वर्षमा एकचोटि आउँछ।
हो खेल्नुपर्छ।
किसानले मानो रोपेर मुनि फलाउने बेला हो।
हो सही हो, सही हो।
अब पालिकाले आफ्नै जग्गामा चाहिँ खेती गर्ने चाहिँ योजना अनुरूप चाहिँ हामीले शाखाको आयोजनामा चाहिँ यो खेती गर्न थाले हो।
हजुर
देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो पालिकाको सम्पूर्ण जनप्रतिनिधि लगायत कर्मचारी र यस भेगका चाहिँ कृषकहरू पनि हुनुहुन्छ।
गोरु
सबैले चाहिँ रमाइलो रूप लिइराख्नु भएको छ। हिलो खेल्ने अनि रोप्ने सामूहिक रूपमा चाहिँ खेतीपाती गर्ने यो चाहिँ परम्परा मौलिकता यो हाम्रो संस्कृति यो पहिलेदेखि पनि हो। आजसम्म पनि धान चाहिँ हाम्रो जनजीविकासँग प्रत्यक्ष जोडिएको कुरा हो, जसले चाहिँ आर्थिक सामाजिक र सांस्कृतिक प्रभाव छ। त्यसले गर्दा चाहिँ हाम्रो सबैको यहाँ समाजको मौलिकता रहन्छ। ल यति नै भन्न चाहन्थेँ।
हस्, thank you sir यति बताइदिनु भएकोमा।
हस् ल welcome. हस् एकछिन यो त्यहाँ अब दही चिउरा खाने है, त्यहाँ जाउँ न।
कहाँ जानु लाग्नु भयो त अहिले? ए हुन्छ हुन्छ, एकछिन
होइन, मागहरू आउँदै हुन्न के हाम्रो ग्रुप।
ए ल ल ओके ओके सर, ल।
ग्रुप आएपछि छिर्ने। ल यही हो, अहिले अब छिर्नुपर्छ। अनि त्यहाँ पनि त्यो साथीको होइन, साथीको चाहिँ खेत चाहिँ आज रोपाइ गर्दैछ, त्यहाँ पनि जानुपर्ने हुन्छ हामी है, त्यहाँ पनि छिर्छौँ हामी।
खेततिर नदिए नै खाने हो, नदिए नै ल्यायो हामी त। यहाँ चाहिँ बाइकै बाइकै पुरै सबै
सबै धान
त्यही हो, ट्याक्क
मान्छे चाहिँ थोरै छ, मान्छे आउनु धेरै बाइक।
खेत रोप्ने टोलीहरू दुईजना मात्रै आइपुग्यो, अरू ग्रुप त अझै
बाँकी नै छ।
कसको बच्चा राख यहाँ सम्पर्क गर्नु होला है।
बाँकी नै छ। खै गएन अटो?
जाँदैन क्या यो अटो।
ए त्यति खाएपछि चाहिँ बच्चै हो,
खै
डुलकुमार पाँचको अटो भयो भने जान्थ्यो, जाँदैन क्या, लाँदैन त्यो।
के गर्ने?
ल यहाँ चाहिँ पुरै रमाइलोसँग चाहिँ खेत रोपाइ कार्यक्रम चलिरहेको छ। अहिले चाहिँ खाजा खाने ब्रेक, खाजा पनि खाँदै हुनुहुन्छ।
दही चिउरा खाने ब्रेक
आज दही चिउरा खाने विशेष दिन।
सब हिलोमा हामी पनि हिलै हिलो हुन्छ एकछिनपछि है।
ल हेर्नु त,
बिचरा आन्टी,
एकैछिनमा क्या से क्या बनादियो अरे।
ये क्या हो गया, ये क्या हो गया?
कस्तो त्यो झुन्डाउनेहरूलाई एकछिन राख्न मिल्दैन त्यो। ओ नमस्ते सर।
के भएको क्या हो?
हजुर यसो देखाइदिएको नि।
ल अहिले बेलुका आउनुपर्छ है।
ल हाई गरिदिनु।
हिलो
हो ल ल ल, यो हो नि तरिका।
ल तिम्रो दिइहाल्नु पर्ने अवस्था होइन, खाइहाल्नु हामी। अलि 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 कराएन दुईवटा।
यस्तो मिठो गीत चल्दै थियो। सही हो सही हो। ल
यो नि तरिका।
के छ त नि आन्टी?
अन्टी
त
हिलो खेल्नु भएन त।
के पनि लाखेन त,
वहीँ हिलो भयो भने
के पनि लाखेन त आन्टीलाई त
अहिले खाइसकेर खेल्ने हो। होइन, अहिले खेल्नुहुन्छ, किन टेन्सन लिए?
खाइसकेर पो। ल त्यहाँ चाहिँ हाम्रो ग्याङ चाहिँ पुरा रोप्न पुगिसक्यो है। हेर्नु पर्यो यसरी कसरी रोप्दो रहेछ भनेर।
खेतालालाई पहिला दिनु ल।
हजुर।
पहिलो वर्षको चाहिँ रोपाई हस्पिटल बन्ने भन्ने चाहिँ सबैको जना आकाङ्क्षा यही जग्गा हो। नौलाखेतको चाहिँ पुरानो ठाउँको चाहिँ यो नौलाखेतको नौलो ढुङ्गो ठुलो ढुङ्गा हो। यो ठाउँको नाउँ नौलाखेत हो। ठुलो ढुङ्गो भनेको ठाउँ यही नै हो। जुमडाँडाको फेदी।
म चाहिँ हेरिया राख्दैन, म बाटो राख्छु।
ओहो कविन्द्र भाइ welcome है welcome. के ल केही भनिदिउँ त,
Welcome दाइ, welcome. अब तपाईँ पनि अब फिल्डमा आउनु पर्यो, अब कतिखेर हुन्छ अब
छिर्ने हो छिर्न त
यस्तो भएको छ पुरै, हेर्नु त है।
बवाल बवाल। यतिको नभए अनि असार उस हुन्छ कट्छ।
लाग्दै लाग्दैन। अब तपाईँ पनि अब फिल्डमा आएर सँगै भिडियो बनाउनु पर्छ। ल एकछिनपछि भेटौँला है त।
ओके छ त। यहाँ चाहिँ हाम्रो अहिले रोपाइ चाहिँ सुरु भइसकेको छ टक्क लगाएर होइन। मलाई नै आउँछ, नरोपे मात्रै हो। कहाँ छुट्यो थियो तपाईँ भने?
दाइले चाहिँ गफ हान्नु भयो है, मलाई नै आउँछ भनेर सोभितालाई, तर आउँदैन सोभितालाई चाहिँ।
दही चिसो चाहियो रे के, ल छट्टो त।
दही चिसो चाहियो अरे,
उताको भिडियोमा आउँछ भन्ने यता आउँदैन, मलाई थाहा छ। सोभितालाई चाहिँ आउँदै आउँदैन।
ल मेरो खिच है।
हजुर
कहिले नै नरोपेको धान अहिले रोपे।
फर्स्ट टाइम हो
फर्स्ट टाइम हो जिन्दगीमा?
सँगै भनेको कि फेरि
ए आमा, त्यो त भएन त्यस्तो त। कसको?
होइन, यसमा के झोलामा
हिलोमा गर्ला है, डुब्ला फेरि हिलो जत्रै मान्छे।
के आएर भए त नउठाउ है।
हजुर
छोड्दा के फोन नउठाएर नि त।
त्यही त नि,
सोभिता छिर्नु नि त रोप्न।
मोबाइल जोगाउनु पर्यो नि।
टक्कसँगले यहाँ चाहिँ रोपाइ सुरु हुँदैछ।
सोभिता श्रेष्ठजी हेर्नुहुन्छ।
आफू चाहिँ बाहिर बिन्दास है। अब आली लगाइसक्यो चाहिँ, मैले जान्ने भनेको यही आली लाउन हो।
अघि त के रे धान रोप्न जाने भन्नुभएको थियो त।
यो पनि भनिदिएको हो, कहाँ आउने भने मलाई।
आली लाउन पनि आउँ। बच्चा बेलामा चाहिँ के हुन्थ्यो भने बेसरी रहर लाग्थ्यो, अनि ट्याक्क गइन्थ्यो, यो कहाँ राखौँ कहाँ राखौँ भयो कि।
सुरुवाल जोगाउनु आन्टी, जोगाउनु हिलो खेल्न सुरुवाल जोगाउँदै बसेर त।
अहिले चाहिँ यसो
आन्टी
हिँड्नै मिल्दैन क्या लत्रेर।
ल खेल्नु खेल्नु।
छ्यापे छ्यापे ल होइन आन्टी, छ्याप्नु छ्याप्नु।
हामी भने चाहिँ एक थोपा पनि हिलो परेको छैन है,
हिलो परेन भन्ने यो चाहिँ के यत्नै चाहिँ हिलो होइन।
त्यो अलिअलि त्यो खुट्टामा के
सोभित दाइ लास्ट ढाँट्नु भयो है। चाहिँ कहिले धान रोप्न आउँछ भनेर ढाँट्ने, कहिले हिलो भएन भनेर ढाँट्ने, त्यो त भन्नु भएन नि।
के अरे एउटा काम गर्नु पर्यो के, एउटा काम गर्नु पर्यो, गीत गाउँदै धान रोप्नु पर्यो नि।
भनेको
अँ
असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्छ, ए छुनलाई घिन लाग्छ, पातली नानीलाई सारिया किन्दा।
अनि अर्को कुरा भने चाहिँ यहाँ चाहिँ अहिले यसरी रोपाइँ हुँदैछ यही जग्गामा चाहिँ होइन, ट्याक्क एउटा ठुलो हस्पिटल बन्नेवालामा छ, केही वर्षमा चाहिँ बन्छ, त्यसपछि भने सहज वातावरण बन्ने आशामा चाहिँ हामी छौँ दोर्दीवासी। के भन्नुभयो?
यसरी रोपेको देखाइस् मलाई।
देखाएको छु हजुर,
पालिकाको आफ्नो खेत नरोपे नि पालिकाको खेत रोप्न पाइए, त्यसैमा खुसी छौँ।
मार्ला घरमा
किन माथ्यो खेतमा नि आफ्नो रोपौँ।
सबै त्यस्तै यहाँ यो रोप्ने सबै त्यही हो, आफ्नो घरको चाहिँ छोडेर
पालिकाको रोप्न आएन।
रमाइलोको लागि मात्रै हो यहाँ है।
रमाइलोको लागि खेत रोप्न आएका छौँ।
ए हिलो दारी दारी जस्तै हिलो त के दारी हिलो
भने मलाई नि यहाँ कस्तो बनाइदियो, फाउ बुन्ने खेलाए जस्तो बनाइदियो।
दारी नि कालै छ, हिलो नि कालै छ, दारी हिलो थाहै हुन्न अब है।
यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ, यता टक्कसँग बवाल छ बवाल, माथिपट्टि रोड, तल चाहिँ अब हस्पिटल भनेपछि बवाल भइहाल्यो नि। खाजा खाँदैछन् ग्रुपहरू। कस्तो हुँदैछ त यालरकै ब्लग भाइ?
खुसी लाग्छ आफूलाई रोप्न आउन, त्यही भएर नछिरेको, नत्र रोप्न छिरिसक्थेँ। तर अहिले उता गोविन्द दाइहरूकोमा चाहिँ जाने हो है, त्यहाँ चाहिँ छिर्ने हो।
ओके छ।
सोभित दाइकोबाट चाहिँ म बोलिरहेको छु, सोभित दाइले जे नि भन्यो सबै झुटो हो है। सोभित दाइको चाहिँ केही कुरा नपत्याउनु होला। सोभित दाइले धान रोप्न आउँछ भने, तर सोभित दाइले अलिकति पनि धान रोप्न आउन्न है त्यहाँ।
कता खिच्ने?
अहिले भन्दैछ हिलो हिलो के भन्थ्यो, यो आली लाउन आउँछ भन्थ्यो, आली लाउन नि आउन सोभित दाइले, केही गर्न आउन्न।
ल ल ल छिटो। पर्फेक्ट हो म आली लाउन चाहिँ हजुर।
ए यति उभिए, ए उभिएर मात्रै बस्ने हो। तपाईँहरू जहाँ बस्यो नि राम्रै आउँछ।
ल ल यहाँ चाहिँ फाइट पऱ्यो है त, फाइट
यहाँ चाहिँ ल रेस्लिङ रेस्लिङ ल मोटी मोटी पिच। ओए ओए सुन्टी लड्यो।
भागेको यहाँ भागेको
ल ल रेस्लिङ पर्यो यहाँ चाहिँ, भन्नु रेस्लिङ पर्यो।
फोटो खिच्नलाई बस्या मान्छेहरूको हालत दामी भयो। तर यतिको सुहाउँदो रहेछ है, जहिले नि यसरी बस्नुपर्छ।
अघि पो आउनु पर्छ त खिच्नु त, आमा अघि कम भयो यहाँ।
मेघ हो ल यहाँ चाहिँ रमाइलो हुँदैछ बाबालाई है।
माथिको पानी, माथिको पानी सफा गर, माथिको पानी।
अनि उहाँ चाहिँ हाम्रो शान्ति मिलन युवा क्लब हो, सेराको चाहिँ क्लबको अध्यक्षजी हुनुहुन्छ। बिहानैदेखि आएर चाहिँ
ह्याप्पी असार 15।
उहाँ चाहिँ काम गरेको गरे गरेको गरे होइन। ल कस्तो हुँदैछ त दाइ?
एकदम रमाइलो हुँदैछ आज। कृषि क्रान्तिको नाममा आज असार 15 रमाइलोसँग मनाइँदैछ यहाँ गाउँपालिकाको खेतमा। गाउँपालिकाले आयोजना गरेको
टिकाले हाने होला नि यो टिके।
अनि यहीँ होइन त दाइ हस्पिटल बन्नु लाग्यो?
हो। गाउँपालिका स्तरीय हस्पिटल बन्ने जग्गा यही हो।
आँखा परेको
अब अर्को वर्ष बन्छ होला हस्पिटल पनि।
हस्पिटल अर्को वर्ष बन्यो भने हामीलाई उपचार सित्तैमा गरिदिन्छ होला नि।
आन्टी सिधै अगाडिन्छ होला नि।
आम्मै
यता यता ल्याउनु न, यस्तो के हस्पिटलमा हामी त उपचार सिस्टममा गरिन्छ र नि सिधै होइन।
यस्तो
छोटोमा मेरैबाट चाहिँ हाम्रो अध्यक्षज्यू, दोर्दी गाउँपालिका अध्यक्षज्यूलाई हल्का बोल्न लाउँछु है त। अलि भत्काइदिएला यार मैले यार, नआलिहाल्न आउने।
होइन, अब अहिलेका केटीकेटीले खेत रोप्न अलिक जाने छैनन्,
मामा थोरै केही भनिदिनु त ल मेरो भिडियोमा।
आज यो 15 असारको दिन नेपाल चाहिँ कृषि प्रधान देश र धान चाहिँ हाम्रो मेन खेती हो। त्यसले गर्दा धेरै खेतहरू बाँझोको रूपमा रहेछ। अहिले यो महोत्सवको रूपमा मनाएर सबै खेतहरू बाँझो नरहुन्, खेतीपाती होस्, खानको लागि समस्या नहोस्, इन्डियाबाट खाद्य सामग्री ल्याउनु नपरोस् भन्ने उद्देश्यले चाहिँ
बिउ बलियो भने उहाँले बोकेर नपरोस्,
हजुर।
पालिकाले चाहिँ यो महोत्सवको रूपमा 15 असारको चाहिँ फेस्टिभल मनाइरहेको छ। र बिस्तारै सबै गाउँलेहरूले चाहिँ हामीले रोप्नुपर्छ भने जानुहोस् भन्ने खालको उद्देश्यले यो कार्यक्रम आयोजना गरेको छ।
रोप्न पर्न चाहिँ जानुन्, नेपालको माटोमा आगो आफ्नै आर्जनमा खानु परोस् भन्ने कुरो।
ए ल,
अनि यहीँ होइन त मामा बन्न लाग्यो हस्पिटल?
यो हस्पिटललाई जग्गा किनेको पालिकाले 9 रोपनी जग्गा किनिसकेको छ र अहिले चाहिँ यो जग्गा किनिसकेर खालि नराख्नको निम्ति रोप्नु लागेको हामीले।
हजुर हजुर।
बिस्तारै यहाँ हस्पिटल बन्ने ठाउँ चाहिँ यो।
नौले खेतको।
हालिदिनु लाग्यो तँलाई।
सोबित दाइ,
औडै बनाइदियो यार।
सोबित दाइ, सोबित दाइ चाहिँ पुरै हिलो हिलो भयो है, दामी।
ओए जाँदा
कस्तो टोक्दियो अथा मासु त कमलाले टोक्यो,
भन एकछिन।
कमलाले टोकिदियो अथा।
हजुर भयो अहिले उता जान्छु म, हालिहाल्छु नि बरु।
हाम्रो सोबित दाइको हालत
हालत कविन्द्र भाइले होइन औडै बनाइदियो मेरो मुख सुखमा धरी परेको
खै आनन्द।
मै
कालो भूत है सोबित दाइ, कालो भूत।
ए पुरै
खेल्दिनँ भन्दा भन्दै खेल्नै पर्यो,
अलिकति यहाँ उस भयो क्या, मुखमा छिरेको माम भने
खेल्दिनँ भन्दा भन्दै भित्रमा र फस्यो होइन।
म भने अघि जानु पर्दो रहेछ फेरि।
फेरि फेरि अब ह्याप्पी के रे हिलो होली, ह्याप्पी हिलो होली है सोबित दाइ।
पूर्णिमाको अग्रिम शुभकामना।
धन्न मलाई चाहिँ लगाइदिएन यार, सोबित दाइको मोबाइल समाउन पऱ्यो भएर मैले चाहिँ। ए स्वास्नीहरू यहाँ दुईजना हिलो हिलो हुनुहुन्छ क्या।
यता नि पाउँदैन नि।
बिचरा आन्टी कस्तो माया लाग्यो तपाईँको सोबित दाइ।
नगर न बाबु राजा भयो।
ओए ओए
यहाँ सबै मिलेर
भर्खरै मुख
केही भएन त्यसलाई त यहाँ भइभरको रमाइलो रहेछ धुलो खेल्नु पर्ने।
होइन मुख यही ठिक छ तपाईँको, लुक्स त यही राम्रो है।
ल फोटो खिच्नु त त्यहाँ आउनु, एउटा फोटो खिचौँ।
ल हेर्न सक्नुहुन्छ मेरो हालत है, खत्रै बनाइदियो।
मेरो पनि है, मेरो पनि है, मेरो त त्यस्तो भएको छैन।
तिमी त रोप्यो नि त, मलाई चाहिँ रोपाइदियो रविन्द्र भाइले होइन, मेन्जरै गरिदियो, मुखसम्म पसिदियो। अब चाहिँ गोविन्दे भाइकोमा पनि के कस्तो हुँदैछ त्यहाँ पनि पुग्नुपर्छ एकचोटि, त्यहाँ एकछिन छिर्छौँ। हजुर ल सबभन्दा बढी हामी तिनजना
सरतानले त अघि मलाई म त्यसो गर्नु आएको थियो, फेरि थचक्कै बसाइदियो नि।
के
सरतानले मलाई लडाइदियो नि त,
लडा होइन आफै, अनि यति गर्दा नि ध्यानमा हुन्छ त।
सरतानले तानेको थियो त।
ल हेर्दै गर्नु होला है त। अब हामी एकैचोटि गोविन्दे भाइको खेतमा गएर देखाउँछौँ।
Okay, let's go.
ल यही हो यो गोविन्दे भाइहरूको खेत। ट्र्याक्टर चाहिँ पुरा भाँचेर चाहिँ अनि यहाँ धनीमानी मान्छे हो यो। ओ सरकार किन हो? ओइ असार 15 मनाए यिनीहरूले।
म चाहिँ जान लागेको है, पानी पर्छ स्कुटर।
गइदिने जाने हो क्या अब, ऊ के अरे रोप्दैछ, अब जाने हो। यही हो गोविन्दे भाइहरूको खेत, ऊ माथिसम्म भ्याउने भन्थ्यो। ट्र्याक्टर चाहिँ हाम्रो गुइठे भाइले यार के गरे यार यस्तो यार, तर गल्ती छैन है। के भने बुढो? अँ भने झन् यस्तो सिनेमा खतरा खिचिदिनु लागेको थियो मैले अघि।
के को
कहाँनिर गएको देखाइदियो त।
यहाँ
ए यहीँ
यहीँ गयो गाइज, के गर्नु यार, दिन आज लौडा रहेछ।
दिन आज कति दिन रहेछ कि पट्याएर बिग्रिने मायासँग यो बनाएर हेर्नु भयो एकछिन होइन।
अघि नै।
बिग्रियो बिग्रियो नि
यस्तो के यो हामी तल बोक यसो बोक्यो नि त, अनि यो भार पऱ्यो कि, यो भार पऱ्यो नि त होइन, अनि बोक्यो नि त भार त्यो छ त्यो
हिजोको खोलाको पठाउनु अरे वाट्सएपमा।
ल ओके छ त।
पुरो भन्दा अलिक कस्तो आउँछ
अघिको फोटो होइन नि,
ऊ बनाउने हो पुरा त्यो त पार्किङ बनाएको त
कता
के अरे के खोला अरे के खोला
सब्सक्राइब
किसेदी होला, ठाडे होला।
होइन ठाडे खोलाको।
के हो त्यो?
ओ टेन्सन भएर मलाई। ओए म खेलिसकेको थिएन कि यस्तो भएको,
तौले हानिदिन्छ फेरि।
केही हुन्न मलाई त हाने नि,
आइफोनमा लाग्छ कि?
जिउतिर हान्नु भइहाल्यो नि। रेसो रेसो आउन आउन
हेलो गाइस,
आउन छिटो यहाँ आएर भन, आऊ त।
भिडियो खिच्दै
यस
यो मेरो यस्तो महँगो सर्ट छ के डिजाइन यस्तो चाइना, कोरियन, जापान, बङ्गलादेश, ए दुनियाँको सबै कपडा लिएर आएर जोडेको हो के।
हो र। ल यहाँ अर्को ट्र्याक्टर आइपुग्यो है त। एउटा ट्र्याक्टर चाहिँ बन्दैछ।
उतापट्टि ट्र्याक्टर आइपुग्यो। ल यहाँ चाहिँ अर्को ट्र्याक्टर आइपुगेको छ। यहाँ चाहिँ मेरो सब्सक्राइबरहरू रे है, यहाँ भेटेको छ हिलोमा। ल केही भन नि त ल, सिया कि के रे?
के भन्नु, च्यानलको सब्सक्राइब गरिदिनु,
नहाँसिकन भन ल।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल यता चाहिँ हाम्रो युना उप्रेती होइन है, फेरि युना के रे राई पुग्यो नि 1K।
1K पुग्यो, 1K पुग्यो, 1K पुग्यो, राई 1K पुग्यो। अब 2K पुग्छ।
यस
अब 2K है।
ऊ माथि सुस्मितालाई पनि देखाइदिनु न माथि।
ऊ त्यहाँ सुस्मिता बसिरहेको छ है। अर्को फ्यान चाहिँ उता।
यिनीहरूको साथी चाहिँ यहाँ एक्लै हिलो खेल्न नआइकन प्रायः बसिरह। यहाँ भने असार 15 मा हिलो खेलिसक्यो। उहाँकै खेत हो है हाम्रो ठुलामा, प्यारो ठुलामा।
15 ठुल्यामा
लाइक गरिदिनु,
आज दुःख दियो नि ठुलामा है।
अनि पानी नहुने, ट्र्याक्टर बिग्रिने, गुरुको होलो नहुने।
लाइक गरिदिनु भन्छ।
अनि ल कुमारको खेतमा नि गएर आइयो, भुइँदे भाइहरूको खेतमा होइन। के भने
प्रेसर लानु पर्यो अब।
ल अब हामी चाहिँ लाग्छौँ। ए हालत यस्तो छ, गएर अब नुहाउनु पर्ने हुन्छ होइन।
आउनु त आऊ, आऊ रे आऊ, बहिनीहरू पनि देख्नु पर्यो अरे। हामीलाई चाहिँ नदेखाउने हजुरको भ्लगमा भन्न थालिसक्यो।
लास्टै यहाँ चाहिँ हिलो हिलो बनाइदियो अघिदेखि नै। अब गएर चाहिँ च्याट्ट पाराले चाहिँ नुहाइन्छ, अनि त्यसपछि बल्ल फ्रेस भइन्छ। ल ल ल यहाँ आऊ ल, आधी दिन जाने भने होइन, आधी दिन आऊ
ल
ल आऊ। ल यिनीहरू पनि असार 15 को आज हिलो चाहिँ दह्रो खेल्यो है, मनायो।
म त्यसै लाग्यो।
सबैलाई लट्स अफ लभ। भिडियोलाई म यहीँ इन्ड गरिदिन्छु। Okay bye bye. ल सबले बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ त छिटो
बाई बाई गरिदेऊ। अनि लाग्दैन फेरि।
छिटो। ल दुईजनै बाई बाई गरिदेऊ न, बाई बाई मात्रै।
नगर्ने। आदिति गएको बाई गरिदिएको।
आदिति त उस छ जस्तो लाग्थ्यो त, खै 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 छिटो।
छोडेँ।
ल बाई बाई गाइस। यिनीहरूले चाहिँ बाई बाई गरेर लजायो साह्रै भिडियोमा। Okay lots of love, bye bye.